यस्तो गर्छ पहिला यसरी यस्तो टक्क लाने, अनि कति चाहिँ उफाल्न सक्छ त्यति यस्तो राख्ने, अनि यस्तो गर्ने, अनि
ए
ओ यो तरिकाले उफाल्नुपर्छ बिउ।
हाम्रो घरबेटी दाइ डोको बोकेर आउँदै हुनुहुन्छ हो।
बिउ काट्न सिकाएर आयो के?
ल
यो गर्ने तरिका देखिहाल्नु भयो गाइजहरू।
बिउ
यो यत्रो यत्रो तान्नुपर्छ यसरी।
गर्ने तरिका।
ल
ल अब घरबेटी दाइ पनि पुरै बिउ हाल्दैछ थुन्सेमा।
ठेला उठेछ त यहाँ आज त दुई तिन ठाउँमै ठेला त नउठ्यो ठेला, आज यो बिउ उफाल्दाखेरि उठ्यो।
अमर अङ्कलको
सकिन लाग्यो
परेन अब।
भाउजू। के हो त्यहाँ चारवटा जाने के के त खम्मै गाडी आएको त नि त्यहाँ।
त्यहाँ यतापट्टि उमा के।
हेलो हेलो डल्लो डल्लै हानिदिन्छु नि फेरि म त भने। पुरा हाम्रो मालदाई खण्डन भएको छ दाइ,
हजुर बबाल रमाइलो
बबाल भइरहेछ नि। म चाहिँ अब उता पनि काट्नु जानुपर्ने भयो।
ब्याग छ।
अझ उता कति 10 मुठा 10-15 मुठा त्यहाँ आउने त। यिनीहरू कहाँ सबैजना माथि गइसक्यो। यो सकेर अनि यो माथिल्लो पक्का पक्का हान्दै गरे भए
अन्त आइज भयो तर हलमा।
सबजना टोयलेट छिर्यो। गाइजहरू आज चाहिँ पुरै हामी रितु भाउजूको चाहिँ मेलामा छौँ त होइन, विमल दाईको पुरा म चाहिँ अब यतापट्टिको ब्याट पुरै काटिसकेको अवस्था छ र यहाँ चाहिँ पुरै भाउजूले बिउ ल्याएर हालिसक्नु भएको रहेछ। उतापट्टि अब लगभग अब 15-16 मुठा त्यो आउने बिउ छ। अब लगभग त्यो मैले खण्ड क्लास हान्छु, त्यसपछि पुरा फिनिस्ड है गाइजहरू। हेलो हेलो गाइज, यहाँ चाहिँ हाम्रो दुईजना एकदम जाँगरिलो भाउजूहरू चाहिँ फटाफट रोपिरहनु भएको अवस्था छ र उहाँहरू चाहिँ कोदो रोप्नकै लागि यो धरतीमा जन्म लिएको जसरी नै एकदम छिटो छिटो रोपिरहनु भएको छ है। कोदो रोप्नका लागि चाहिँ कसैले उहाँहरूलाई च्यालेन्ज गर्नको लागि सक्दैन ल गाइजहरू। ल उहाँहरूको लोकेसन चाहिँ छाप्टा रहेको छ।
डल्लो भन्नु न, डल्लो।
खेतालो
अब आजबाट फ्री हुँदैछ भन्नु न।
चायदेखि अर्डर गर्नुहोस् गाइजहरू। र उहाँहरू भनेको एकदम ओल्ड च्याम्पियन हो क्या, एउटा कपिलासको एउटा रानी सौराको।
फोन नम्बर पनि दिन्छ हामी, खेलाल चाहिँ फोन गर्नु, फोन नम्बर पनि दिन्छ हामी।
ओइ माइती गाउँकै बिल्ला हाने हाम्रो त।
दुईवटा बेलडाँडाको
ए बेलडाँडाको चाहिँ मलाई खासै थाहा छैन है, उनीहरू त रोपे हो कि त्यो के जुम्रा केला हो त्यो मलाई थाहा छैन। अब बिस्तारै रोपिरहेको अवस्था छ। हुन त उनीहरू मान्छे पनि त्यस्तै छ नि त, अलि लोसे पाराको, बोल्दा बोल्दा
होइन, त्यसो भन्नु हुँदैन।
बोल्दा पनि नबोल्ने, कहिलेकाहीँ मुसु मुसु चाहिँ हाँस्छ, त्यही अब होइन, हाँस्नु त पऱ्यो नि होइन र कहिलेकाहीँ त।
मुस्काने भाइ, मुस्काने काफी छ।
मुस्कानै काफी छ।
के भन्नुभयो, के भनिदियो होला? हेलो दिदी के भनिदियो होला? मैले त नै बुझ्दियो होला त। अनि के अब तापाङ वाला ए पाचा चाहिँ फ्या होला, आफा वाला आफा वाला आफा वाला
तापी मलाई भन न, तापी मलाई भन्नु, तापाङ मलाई भन्ने कि यसलाई आहा अरे
ना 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 ला खा वाला।
गा भन्ने, यसलाई आहा मलाई अरे।
यहाँ हेर्नु कति पातलो रोपे हामीले कोदो बिउ
ल गाइजहरू र हाम्रो भाउजूहरू चाहिँ आफ्नो ज्यान जस्तै कोदो पनि पातलो रोपिरहेको अवस्था छ। हुन त मेरो नि कुन्ताको फुले ज्यान भए पनि ठिक छ होइन, भाउजूहरूको ज्यान अनुसारको देवर बाबुको पनि उस्तै छ होइन।
अँ भने बिउ नपुग्ने भएर नि। अँ भने।
ल गाइजहरू आज पुरा होइन विमल दाई रितु भाउजूहरूको म चाहिँ पुरा ब्याडे आइदियो हुन त, आज लादी फर्क्यो होइन। अब महिनाभरि कोदाली खनेर हिँड्दा नउठेको ठेला पुरा आज के के चौरी पऱ्यो भने जस्तै भइसक्यो, के के पनि सर्किसक्यो मेरो गाइजहरू। अब चाहिँ लगभग मेरो चाहिँ सक्यो, लाठीले पनि सकेर बस्यो कि खोइ। म चाहिँ अब यति छ मेरो, झ्याप्प लाएर अब गएर रमाइलो गर्छौँ गाइजहरू। अब हामी पुरा होइन स्पिकर बजाउने हो, अनि भिटामिन अलिअलि खानु पऱ्यो, नाच्नुपर्छ। आज अमर ब्रोहरू पनि छ, हाम्रो यहाँ विनोद ब्रोहरू पनि छ, नाच्नुपर्छ नि त आज हामी। गाइजहरू है बिउ काटेर मात्रै सक्यो क्या, भिडियो इन्डिङ त भएको छैन नि त होइन। ल गाइजहरू
17 भयो, 17 भयो।
20 भयो। ल गाइजहरू लगभग अब लाठीको पनि इन्डिङ होला, पलिसमा पनि खण्डन भएको छ। कपिन्द्रको पोज जहिले पनि देख्दा तिम्रो पोज यस्तो।
भाइलाई छन्।
खेलाउरी खेलाउरी खेलाखो यस्तो भए त नि बुझ्दैन होला फेरि के। यो मुमाहरूले अघि नै गीत गाइरहनु भएको थियो नि, खोइ त मुमा। हेलो मुमा, तपाईँ त जानुभयो क्या, उहाँ पर गुमा भन्ने भन्थ्यो एकजना। आज घरबेटी भाउजू छोडे खुट्टा लानिदिन्छु, जाँड साँड घोप्टिला भन्नु। ए जाँड घोप्टिला भन्ने थिएन क्या अरे। अरे विमल दाई आज लादी फर्केको अवस्था। अँ जाने
दिदी त्यहाँ बिउ पुग्छ।
छ कुहिएको माछा बेच्छ त्यहाँ महलेकोमा।
कोही यत्रो मुख भएको मोबाइल छ है। मोबाइल मुख हुन्छ? मोबाइल मुख हुन्छ।
मोबाइलमा मुख हुँदैन त, कसरी खोल्छ त नानी? दिनभरि आमै भनेर जाने सुन्नु भएन। मोबाइलको मुख नभए कसरी खान्छ त रिचा?
त्यही त भनेको है।
कसरी खान्छ चार्ज? चार्ज पनि खानु पऱ्यो नि।
रिचार्ज खाएको भयो।
मोबाइलको मुख हुन्छ,
चार्ज हुन्छ भने।
मोबाइलको चार्ज हुन्छ भने दिदीहरूले फेरि मोबाइलको चार्ज हुन्छ नि सुनेछ।
आऊ भन्नु।
ल सानी पुरै
दिदी भनेर नमाने होइन।
लाठे भाटामा जानुपर्छ कि एकचोटि। खनिरहनु भएछ कोदाको बारी उलुलुलु पारेर बबाल देखाइदिएर सक्यो त बिउ
सकियो अब। अब यहाँ परेर कसरी बसिन्छ एकछिन।
यति हो र।
यति हो।
यति बेला त त्यहाँ अनुहार बस्छ भने
सक्यो। गुई हेर्दा तल जिस्केर हाम्रो टोलीहरू चाहिँ पुरा खन्दैछ खन्दैछ। विप्लव पुरै ट्वाटी देखाएर कन्दैछ, ट्वाटी त ट्वाटी साँच्चै देखिरह भने।
भिडै भइदिएर हो, भिडै भइदिएर हो।
हजुर अँ पुरै ल झार देख्नु भएन।
काटिदिएको अहिले नि अब।
तरुनीले देख्यो भने अर्को पो तनाव होला त फेरि।
अमर है राम्रोसँग खानु पऱ्यो है, मगर्नीको जुङ्गा हात राख्नु कुरो भएन त्यहाँ फेरि होइन, मगर्नीको जुङ्गा हात राख्नु मिलेन।
हजुर म त उयो जस्तो राख्दिनँ नि त।
ए बोक्का नबाच न मकैको घोका।
बोकाहरू रन्डोरी
Run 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 boy run run.
बोका भएर पनि जतिको हुन्छ।
खोइ त त्यहाँ त चुडालेर खोइ त अमर त भाग्यो त।
ए माइले भाइ,
अमर
माइले भाइ, सिप लाउने हो कि के हो त्यो? केलाई भाइ? त्यो पुच्छरलाई मैले त्यो बनाउन आउँदैन, पकाउनु म पकाउँछु। त्यो अमल देखाउ, अमललाई।
मायल तामाङले खान्छ, मायल तामाङले, राई माइलाले
पकाउनु पठाइदिने हो।
के छ आजको दिन कस्तो भयो?
बबाल
रोइला छोइला
छ्याङ खान मागी छ्याङ भन्ने।
छाङ खानु बाँकी छ, अब बस्नु बाँकी छ।
आज लास्ट दिन हो नि त, आज पुरै रैला हानिदिनु आज
मेला पनि फर्स्ट दिन होला, मेला पनि फर्स्ट दिन
मेला। सबै लास्ट दिन फर्स्ट लास्ट एकैतालि।
यस्तै फर्स्ट लास्ट एकैचोटि।
पल्लोसँग
मालदाले बिजोक बनायो क्या।
म आउँछु ठुलो
ल मुत्नु परिहाल्यो नि, समातेर दिनुपर्छ, नत्र आफ्नै अनि लुगामा परिहाल्छ नि फेरि।
पानी बेल्दै
ओ तिमीहरू दुईजना आइज न विप्लव, किन त्यहाँ के भयो आज? केटाहरूको चौरी पऱ्यो होला, नभएको नि भित्र लुक्यो कि रितु।
ऋतु
ओ राजेश के छ आज? पर्मतिरी हो? अस्तिको पर्मतिरी हो
यसको मेलामा जस्तो खाने चाहिँ त्यसै खानुपर्छ भने चाहिँ राम्रो खाने।
हो। ल भनेपछि अब त्यो बाख्राको पुच्छर दिइहाल्नु पऱ्यो उसलाई, अनि पुच्छर अनि उसको नमस्कार पनि छ होला।
त्यो जोक फेरि सुनाइदिनु त।
त्यो जो होइन दिनमा 5 वटा सुनाउने होला होइन नि त, बेला बेला सुनाइरहने हो नि त।
मिलाउलाई नि एउटा जोक बनाउनु त।
ल विप्लवलाई पनि जोक बनाउँछु म। विप्लवको जोक त के त?
सर दाहिने हातमा कतिवटा औँला हुन्छ? चारवटा। रङ एन्सर। पाँचवटा। रङ एन्सर। छवटा। राइट एन्सर। कसरी कट्टुभित्र हात हालेर भन्छ मा। एउटा हातमा छवटा औँला हुन्छ अरे मा।
कट्टुभित्र
लास्टमा कट्टुभित्र हात हाल्यो भन्छ केटाहरू त।
कसले भन्छ?
ओहो
टुङ्गाउँदैन ल।
ओ किन सराएर मरे?
मलाई किन
ओ मलेखोको कुहिएको माछा खाने,
तँसँग फुस्केर
मलेखोमा कुहिएको माछा खाने।
मर्न नसकेर रोगी
तपाईँ त्यो यता रेल चुवाइ नचुवा,
दियो दियो रन्डोले गफ दियो।
रेल चुवा छ रेल।
खान नपाएर मुखभरि थुक लिएर बसिरह ल अझै।
अनि मुखभरि थुक नरिएर के नाकभरि थुक हुन्छ त? नाकमा त सिँगान हुन्छ, थुक हुने नै मुखमा हो। यो दुम्सीले
अहिले
अहिले त भने भर्खरै भने होइन, सेम बाख्रा भने
बाख्राको त साथी हो नि।
सानो जस्तो हुनुपर्छ आनन्दको, हाम्रो सुदीप बुढी बुहारी जस्तो हुनुपर्छ।
आनन्दको होइन,
कपी पेस्ट हाम्रो
आनन्दको शान्ता।
शान्ता कुमारी। रोपौँ रोपौँ के हो त्यो कपाल पनि के बनाएको थियो त?
हामी रोक्दिन।
दुम्सीले जस्तो दुम्सीको काँडा फिजा जस्तो बनाएको थियो त्यो।
मेरो कपाल मेरो चोइस, एनी प्रब्लम?
अनि मेरो मुख मेरो बोली, ए जे बोले नि पाउँछ।
मेरो
दुम्सीको कपाल के बनाएको थियो के गरे?
रोगी
दुम्सी काँडे दुम्सी काँडे दुम्सी काँडे दुम्सी काँडे दुम्सी काँडे दुम्सी काँडे मऱ्यो दुम्सी काँडे मऱ्यो
रोगी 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 मर्यो रोगी मर्यो।
दुम्सी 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 ओठी दुम्सी ओठी ओ भ्यागुता भ्यागुता।
एक दुईटालाई बिहे गर्छ भने त त्यही बाजेरै जिन्दगी गर्छ भने।
त्यहाँ बाटो छैन होइन त, म चाहिँ जानु पऱ्यो
ठिक छु त के, मेरो बाटो मेरो चोइस।
न उसकै बाटो विमल दाहरू गयो जाने बाटो उसकै बाटो
मेरो बाटो कोही भने
खोइ मेरो बाटो मेरो पोइ कुरा बुझे खोइ भन्छ के त
हो त हो, सक्नेले भन्छ नसक्नेले भन्छ।
सक्नेले भन्छ। के रोपेर यस्तो छ
यति त्यति एउटा आफू रोप्न सकेन, अर्काले रोपे नि खोट लगाएको आउँछ।
लाउने नै अर्काले गर्दा गरेको काम हो, आफूले गरेको काममा त लाउनु पऱ्यो भन्नु।
अनि आफ्नो टाउकोमा त केही नै त त्यसरी अर्का टाउको टाउकोमा जुम्रा हिँड्दैन।
टाउकोमा त हिँड्नु नि परेन, के हिँड्छ त टाउकोमा? टाउको पनि हिँड्छ त? जुम्रा त हिँड्दैन, जुम्रा त सवार गरी बक्सिन्छ। जुम्रा हिँडी बक्सिँदैन हाम्रो, सवार गरी बक्सिन्छ। जुम्रा भने त हाम्रो राजा हो, टाउकोमा बस्ने,
हो
टाउकोमा बस्ने चिज अनि राजा हो नि त।
भन्न नआउने मान्छे नभन्दा नि।
सवार हुन्छ भनेको त्यो अब रेस्पेक्ट दिएर भन्यो नि त। दुम्सी
जोक्सलाई रेस्पेक्टको आर छैन होला तपाईँकोमा गिद्धले छेरे।
के रे? अनि त्यो मुखमा छेरेको फेरि मैले तिमीलाई दियो, तिमीले चाहिँ पुरै खाएर पेटभित्र हुल्यो। ल बाई बाई। दुम्सी काँडा त बोलेर मर्दैन त,
किन बोल्नु पर्यो? मेरो मुख मेरो चोइस, नबोलेर के
के के रोपेर मरेछ?
जे रोपे नि।
गाई फिर्ता गाई फिर्ता भनेको रोपेर आएछ किन होला भयो? डर बेन्च माथि रे आज तिमीलाई बिउ काट्न राख्नु पर्ने अनि मर्थ्यो भने। हेलो हेलो आउन यता, यता हेर न भने। ओए
लाभ लागेका छन्।
पानी
कान्छा लाभ लाग्यो हो भने
ठुलो भाइ के छ?
पानी
नत्र त्यता भन्दा यता तन्किनु पर्यो।
लिएर आऊ पानी ल, छिटो लिएर आऊ।
तपाईँलाई हो, म आफैलाई नि।
मलाई त भने कसलाई त?
खुलियामा
के छ विचार?
के छ विचार?
झन् खेलाले बढ्छ नि। जाँड खाने हो, जाँड खाने आमै जाँड
को मेला जाने? को मेला जाने आमै?
तिमीहरू चाहिँ
म त कचौरा लिएर रितु
कहाँ तिमी भागे? दाइ माथि आएर धो न।
बिहान राजकुमार आउँछ कि ढ्याम्मै दिइरहेको
स्टोरी चाहिँ भाउजू यो बटा के भयो?
ऊ फुट्यो त्यसरी पड्केछ भने।
यो मान्छेलाई गिफ्ट दिनुपर्छ,
म रसिया नाली
चन्द्रमायालाई गिफ्ट दिनुपर्छ। यो बट्टा
तपाईँले लिएर जानु न के को गिफ्ट मलाई चाहिँ।
यता हेर न चन्द्रमा, ओइ
हेर्नु पर्ने नि बेकारमा।
बेकारमा त कस्तो भैँसीले मुते त धारा बना।
हेर्न भान्कुटो धारामा जाने भने पानी छैन अहिले।
खै भाँडा
खुट्टा धुनु धारामा जाने छोड्ने नानी।
भाउजू, अनि भाउजू
भाँडा पानी छ यहाँ?
भाँडामा नि अन्त धारामा माथि र
भाउजू भाउजू, अनि त्यो घोप्टे ट्याङ्क बनाएर आएछ त नि बाल्टिन त।
यहाँ छ पानी भाँडामा
भाइरल भाउजू,
बच्चा लिनलाई बच्चै पठाएको आउँदैन।
नानी त गिलास लिएर
भाइरल भाउजू यता हेरिदिनु न एकचोटि।
धारा खोलेर धारा चाहिँ बन्द गर एकछिन एकछिन गरेर।
भाउजू त्यो लुरी भाउजू गइस्यो
उसको घरको जस्तो गइसक्यो होला।
किन गएको त छ झन्?
उता त पानी यहाँ ठुलो धारा छ अनि के
मार्ने मारिदिन्छु नभए जान्छु म त।
माझ त यहाँ पानी छ माझ माझ।
कुन चाहिँ कुसुम, कुन चाहिँ ऊ,
कुसुम हो त्यो, चन्द्रमा चाहिँ यो।
कुन चाहिँ मन पर्यो तपाईँलाई?
कस्तो जानेर राखेको नि।
चन्द्रमाया जेठी चाहिँ
अँ
म त हेर्दैन छ।
ठुलो भाइले ठुलो बहिनी मन परा।
अनि
हेर्न कान्छी चाहिँ ठुलो है माइली।
ऊ चाहिँ कान्छी, ऊ चाहिँ कान्छी।
सक्यो।
सक्यो। ल भाँडा माझ माझ, कस्तो भाँडा माझ चाहिँ हेरौँ न।
अनि दिदीले पहिले धेरै काम गर्नुपर्छ बहिनी।
यो चाहिँ टेस्ट हो कि, यो स्किल टेस्ट हो तिम्रो होइन? पास हुन्छ हुँदैन?
पास भयो भने भरे ऊ हो।
भरे त रात परिसकेको भरे। मैलुङ जाने भने भाउजू
किन जानु पर्यो? ऊ त्यहाँ छापोलामा गएर हेरे पुग्छ झर्ना।
के लोन्डे मार जाने?
त्यहाँ छ त झर्ना, पानी छ
अँ झर्ना, तपाईँहरूको भैँसीले मुते बेलामा झर्ना जाने ठाउँमा
कस्तो सेतो पानी बगिरहेको छ। म अस्ति बाँदर भवन जाँदा देखेको।
अब त्यो पानी बगेर मात्रै हुन्छ र?
अनि त्यहाँ पानी बग्यो हेर्नु जाने त अनि के
के हो तिम्रो गाउँ चाहिँ?
म गुलिएर झन्डै मऱ्यो।
तपाईँले त मैले देखा देखा जस्तो लगाएर तपाईँले
कसलाई?
नत्र भए त हाम्रो अमरहरूले पनि दियो होला नि।
लामो हो।
अमर विनोदहरूले देखेको नि तिमीले?
अम्बर देखाएको छैन, विनोद देखाएको
गएर
यहाँ दुईजना त्यो कल्पना दिदीको त्यो छोरीको उसमा गएर नाचेर आइनाको
म त
म जन्तीमा जाउँ गएन।
छैन। ए अमर भनेको त्यही आएको
एकजना साथीसँग गएको, बेलुका बेलुका पुगेको थियो।
कमलाहरूसँग नाचेको त। कमलाले मलाई भिडियो पठाएको थियो।
हामी थिएन नि त नि।
कहाँ गएको थियो र?
अमर आँटे हो र?
अमर नाचिरहेको थियो भने
त्यहाँनिर त बर्कीमा खाना यति फाल्दो रहेछ, खाना यति धेरै फाल्दो रहेछ बर्कीमा छ्या।
कति बज्यो हो? बच्चाहरू ल्याएन होला,
6 बजी लगाइदिएँ बज्यो होला।
बस्यो होला।
होइन, बेलकोटबाट के अरे बेलडाँडाबाट तेर्सै होइन।
कहाँ तेर्सो हुन्छ, बेलडाँडाबाट उहाँ माथि खौटापुर पुगेर जानु पऱ्यो।